दशैं मान्न घर फर्किनेको संख्या बढ्दो, 24 घण्टामा 1 लाखले छोडे काठमाडौँ उपत्यका। इजरायलमा मारिएका 4 नेपालीको शव भोलि काठमाडौँ आइपुग्ने। गैर आवासीय नेपाली संघको विवाद प्रकरणमा साइबर क्राइमसम्म पुग्यो निवेदन। बजारमा चिनी सहज बन्दै किलोको 115 रुपैयाँ भन्दा बढी लिए उजुरी गर्न वाणिज्य विभागको आग्रह। जनताले खोजेको र रोजेको सही पात्रबाट काम अघि बढाउन पाउनुपर्छ, पूर्व राजा ज्ञानेन्द्र शाहको भनाई। कुनै प्रकारको घात हुन नहुने चाहना व्यक्त। मन्त्री किराँतीद्वारा खादा मालामा खर्च हुने 6,26,000 रुपैयाँ हस्तान्तरण, फूलमाला तथा माटो सहितको बिरुवा ल्याउन रोक। प्रकृति संरक्षण र जलवायु परिवर्तनमा प्रभावकारी नीति आवश्यक छ, आरजु राणाको उद्घोष। बागमती प्रदेशको नाम र राजधानी परिवर्तन गर्नुपर्छ, मुख्यमन्त्री जमकटेलको भनाई। पोखरामा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको ज्यान गयो, 2 जना घाइते। बझाङमा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु, 6 जना घाइते। मकवानपुरमा बस दुर्घटना, 15 जना घाइते, 5 जनाको अवस्था गम्भीर। राष्ट्रसंघका महासचिवको नेपाल आउने निश्चित, संसद सचिवालयमा पुग्यो पत्र। चिनिया युयानमा भुक्तानी गर्न भारतलाई दबाब दिँदै रुस। युनाइटेड प्रिमियर कपको सेमी फाइनलमा नेपालको प्रतिद्वन्द्वी जापान। आज र भोलिको मौसम सामान्यतया सफा, पर्सि पश्चिमी क्षेत्रमा पानी पर्ने अनुमान। र अन्त्यमा दशैंमा मासु खाँदा के कुरामा ख्याल गर्नुपर्छ जानकारी लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्त्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौँ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि दैनिक रूपमा समाचारमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। साथै हामीले प्रसारण गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। दशैं मान्न घर फर्किनेको संख्या बढ्दो, 24 घण्टामा 1 लाखले छोडे काठमाडौँ उपत्यका। इजरायलमा मारिएका 4 जना नेपालीको शव भोलि काठमाडौँ आइपुग्ने प्रसंगबाट। दशैं मान्न पुर्ख्यौली थलो फर्किनेको संख्या दिनौं दिन बढ्न थालेको छ। काठमाडौँबाट बाहिर जाने नाकाहरूमा सवारी साधनको चाप बढेको छ। दशैं मान्न कर्मथलो छोडेर पुर्ख्यौली घर फर्किनेको संख्या घटस्थापनादेखि निरन्तर बढ्दो क्रममा छ। ट्राफिक प्रहरी प्रवक्ता एसएसपी राजेन्द्र प्रसाद भट्टका अनुसार घटस्थापनादेखि आजसम्म 4,65,977 यात्रुले उपत्यका छोडेका छन्। यो अवधिमा 71,662 वटा सवारी साधन काठमाडौँबाट बाहिरिएका छन्। बितेको 24 घण्टामा मात्र झण्डै 1 लाख मानिसले काठमाडौँ छोडेका छन्। यो संख्या निरन्तर बढ्दो क्रममा छ। एसएसपी भट्टले भने अस्ति भन्दा बितेको 24 घण्टामा काठमाडौँ छोड्नेको संख्या झण्डै दोब्बर बढेको छ। यो संख्या आज र भोलि झनै बढ्नेछ। हाम्सको आक्रमणमा परी मृत्यु भएका 10 नेपाली मध्ये 4 जनाको शव आइतबार नेपाल ल्याउने भएको छ। तेल अभिभ स्थित नेपाली दूतावासका अनुसार सम्पूर्ण कानूनी प्रक्रिया पूरा गरेर 4 जनाको शव आज दिउँसो 1:25 फ्लाइ दुबईको उडानबाट नेपाल पठाउन लागि हो। इजरायलबाट दुबईसम्म र त्यहाँबाट काठमाडौँ आइपुग्ने व्यवस्था मिलाइएको छ। फ्लाइट डिटेल अनुसार भोलि बिहान काठमाडौँ आइपुग्नेछ। अन्य शव पहिचानको काम भइराखेको छ। नेपाली दूतावासले शुक्रबार वक्तव्य मार्फत भनेको छ। सम्पर्कविहीन रहेका विपिन जोशीको खोजी भइराखेको पनि दूतावासले जनाएको छ। गैर आवासीय नेपाली संघको विवाद झनै बढ्दै गएको छ। कार्तिक 2 गते मतदानपछि आएको नतिजासँगै विवाद चुलिएको हो। अहिलेको नतिजा अनुसार बद्री केसी संघको अध्यक्षमा निर्वाचित भए पनि यसलाई मान्यता दिन नसकिने पराजित पक्षले बताएका छन्। महासचिवका उम्मेद्वार रहेका बुद्धि सुवेदीले निर्वाचन अपेक्षा गरे अनुसारको नभएको र Vero voting online company Russian company भएको र अस्ट्रेलियामा दर्ता रहेको तर यो कम्पनीले ह्याक गरेर नतिजा निकाल्ने भएकाले विश्वास नलागेको बताएका छन्। अमेरिकामा पनि यस्तो नतिजा आएकाले धेरै विवाद नगरे पनि अहिले प्रमाणित भएको उनको जिकिर छ। उनले यस नतिजाले 80 लाख गैर आवासीय नेपाली भएको संस्थाले विश्वास गुमाएको बताएका छन्। उनले उपाध्यक्षका उम्मेद्वार डाक्टर केशव पौडेलको मत नेपालबाट खसेको शून्य मत रहेकाले पनि प्रमाण स्वतः सिद्ध हुने जिकिर गरेका छन्। उनले साइबर क्राइममा समेत यस विषयमा निवेदन हालेको बताएका छन्। उनले परराष्ट्र मन्त्रालयले पछिल्लो आफ्नो जानकारी अनुसार निर्वाचन प्रक्रियालाई स्थगित गर्नु र मान्यता नदिनु भन्ने परिपत्र गरेको उल्लेख गरेका छन्। त्यस्तै निर्वाचित उपाध्यक्ष हेमराज शर्माले अनलाइन भोटिङबाट आएको परिणामलाई स्वीकार गर्न सक्नुपर्ने बताएका छन्। उनले एक उपाध्यक्षका उम्मेद्वारको नेपालबाट खसेको मत शून्य हुनु समस्याको जड रहेको बताएका छन्। उनले शून्य मत हुनुपर्ने भए पनि मत नहराएको तर टेबुलमा मतगणना गर्न त्रुटि भएको हुन सक्ने बताएका छन्। उनले भेरो आएर यथार्थलाई भनिदिनु पर्ने बताएका छन्। उनले पुनः गणना गर्नु परे पनि आफू तयार रहेको बताएका छन्। काठमाडौँ उपत्यकामा उद्योगीसँग खरिद गरेको चिनी बजारमा आउन थालेसँगै कारोबार केही सहज बन्न थालेको छ। उद्योगीसँग खरिद गरेको चिनी बजारमा आउन थालेसँगै सहज हुन थालेको नेपाल खुद्रा व्यापार संघले जनाएको छ। संघका कार्यवाहक अध्यक्ष नरेश बाबु शाहीका अनुसार बुधबार प्रति बोरा 50 किलोका 385 बोरा चिनी बजार पठाइएको छ। यस्तै हिजो 382 बोरा चिनी गएको छ। थप चिनी आज बजारमा आउने उनले जानकारी दिएका छन्। उनका अनुसार काठमाडौँ उपत्यकामा सबै ठाउँमा चिनी पुर्याउन उपत्यकामा रहेका संघका सबै प्रतिनिधिलाई खटाइएको छ। यसरी बजारमा गएको चिनीको मूल्य किलोको 115 रुपैयाँ तोकिएको छ। बजारमा चिनीको अभाव भएपछि वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले चिनी उद्योगी र व्यापारीबीच छलफल गरेर पेय पदार्थका लागि खरिद गरिएको चिनी खुद्रा व्यापारीले खरिद गरी बिक्री गर्ने व्यवस्था मिलाइएको हो। विभागसँगको समन्वयमा नेपाल खुद्रा व्यापार संघले चिनीको बिक्री गर्न थालेको छ। यसरी बिक्री भइराखेको चिनीको मूल्य किलोको 115 रुपैयाँ निर्धारण गरिएको वाणिज्य विभागका महानिर्देशक तीर्थराज चिलुवालले जानकारी दिए। किलोको 115 रुपैयाँ भन्दा बढी लिए विभागमा उजुरी दिन उपभोक्तालाई आग्रह गरेका छन्। बजारमा पेय पदार्थका लागि उद्योगीसँग मौजातमा रहेका चिनी पठाउन थाले पनि ढुवानी भाडा बढी लाग्न थालेपछि विक्रेताहरूले बिक्री गर्न रुचि देखाएका छैनन्। यसले गर्दा सबै उपभोक्ता माझ चिनी पुर्याउन सक्ने समस्या देखिएको विभागले जनाएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले जनताले खोजेको र रोजेको सही पात्रबाट जनहितमा गतिलो काम अघि बढाउन पाउनुपर्ने बताएका छन्। विजया दशमी 2080 को उपलक्ष्यमा सन्देश जारी गर्दै शाहले देश र जनतामाथि अब कुनै प्रकारको घात हुन नहुने चाहना व्यक्त गरेका छन्। व्यक्तिगत स्वार्थ, दलीय भागबण्डा, आपसी राजनीतिक द्वन्द्व, चरम भ्रष्टाचार र बेथितिबाट जनता आजित भएको शाहले बताएका छन्। यस्तो अवस्थामा जनताले उत्साह, उल्लास र उमङ्गका साथ चाडपर्व मनाउन पाउनु त कता कता अझ बिहानको जीवनयापन पनि कष्टकर बन्दै गएको त छैन प्रश्न समेत गरेका छन्। 1.5 दशक यताका अवधिमा नेपाली उतिविधि उत्साहमा छैनन्, हर्षित छैनन्। हाम्रो एक तिहाई जनसंख्या देश बाहिर छ। विदेशीका र देशमै रही बसेका दुवै थरीमा बिछोडको पीडा छ, उनले भनेका छन्। महँगी, रोग शोक र भोकको ताप छ। हामीले नजिकबाट निहालेर हेर्दा र बुझ्दा जनता अति नै निराश र हताश छन्, उनले भनेका छन्। हामी निरन्तर परनिर्भर हुँदै जानुले हाम्रो आर्थिक अवस्था जर्जर बन्दै गएको छ, उनले भनेका छन्। लोकहित र अग्रगतिको नाममा भनेर आएको परिवर्तनले न राम्रो गर्यो न सुधार आयो, हाम्रो देश झन्झन खराबीतिर गयो भन्ने आम जनगुनासो हाम्रो गाउँ सहर लेकबेसी कुना कन्दरा सबैतिर सुनिन्छ, शाहले विज्ञप्तिमा भनेका छन्। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुधन किराँतीले खादा माला बापत उठेको रकम स्थानीय विद्यालयलाई हस्तान्तरण गरेका छन्। आफू मन्त्री बनेसँगै मन्त्री किराँतीले खादा माला नलगाउने बरु सो बापतको रकम दान पेटिकामा हाल्न मन्त्रालयमा व्यवस्था मिलाएका थिए। सोही दान पेटीमा जम्मा भएको 6,26,000 रुपैयाँ शुक्रबार आफ्नो निर्वाचन क्षेत्र समेत रहेको भोजपुरको आमचोक गाउँपालिका 9 स्थित सरस्वती माविलाई हस्तान्तरण गरेका हुन्। आफू मन्त्री भएको 2 दिन अघि पोखराको सेदी खोजमा यति एयरलाइन्सको जहाज दुर्घटनामा परी 72 जनाको मृत्यु भएका कारण शोक मनाएका मन्त्री किराँतीले खादा माला बापत शुभेच्छुकहरूले चन्दा बाकसमा जम्मा गरेका रकम विद्यालयलाई हस्तान्तरण गरेका छन्। 13 गतेसम्म जिल्ला भ्रमण रहेका मन्त्री किराँतीले यसपटकको दशैं चौरी पालक र भेडा पालक कृषकहरूसँग मयुम डाँडामा मनाउने उनको सचिवालयले जनाएको छ। आफू जिल्ला भ्रमणमा रहँदा स्कर्टिङ तथा स्वागत गेट समेत नबनाउन मन्त्री किराँतीले जिल्ला प्रशासनलाई निर्देशन दिएका छन्। यस्तै यसपटकबाट कुनै पनि औपचारिक कार्यक्रमहरूमा समेत मञ्चमा नबस्ने र आफू प्रमुख अतिथि हुने कार्यक्रममा आफूलाई नभएर ज्येष्ठ नागरिकलाई प्रमुख अतिथि बनाउन उनले आग्रह गरेका छन्। कार्यक्रमहरूमा अतिथि समेत दर्शक दीर्घामा नै राख्न उनले निर्देशन दिएका छन्।
नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले कोशी प्रदेशमा अहिले जे छ त्यसैलाई मिलाएर जाने बताएका छन्। विराटनगरमा संचारकर्मीसँग कुरा गर्दै कोइरालाले यस्तो बताएका हुन्। नेता कोइरालाले दशैं अगाडि कोशी प्रदेशमा सरकार विस्तार नहुने बताएका छन्। सरकारमा गठबन्धनलाई मिसाउने वा नमिसाउने भन्ने विषयमा जवाफ दिँदै कोइरालाले भने कोशी प्रदेशमा अहिले जे छ त्यसैलाई मिलाएर जाने हो। उनले विशिष्ट अवस्थामा कोशी प्रदेशमा नेकपा एमालेसँग सहकार्य भएको बताएका छन्। त्यही अनुसार अरू प्रदेश र संघीय सरकार पनि परिवर्तन हुने हल्ला चलिरहेका बेला कोइरालाले भने अरू प्रदेश र संघीय सरकारमा एमालेसँग सहकार्य नहुने स्पष्ट पारेका छन्। कोशी प्रदेशलाई मध्यवधिमा जानबाट रोक्नका लागि मात्र एमालेसँग सहकार्य गर्नुपर्ने परिस्थिति बनेको बताउँदै उनले यस्तो बताएका हुन्। कोशीमा विशेष खालको परिस्थिति थियो। उनले भने तपाईहरूले पनि बुझ्नु भएकै छ, केन्द्रमा पनि गठबन्धनसँगै बहुमत भएकाले कहीँ कतै पनि सरकार परिवर्तन हुँदैन। नेकपा एमालेसँग सहकार्य नगरेको भए कोशी प्रदेश मध्यवधिमा जाने निश्चित रहेको उनले दावी गरेका छन्। कोशीमा अहिले पनि हेर्नुहोस् त, राप्रपाले विपक्षमा भोट हाल्यो नि, त्यो बेला पनि हालेको भए त मध्यवधिमा जान्थ्यो नि उनले भनेका छन्। राप्रपाले सभापतिजीसँग प्रधानमन्त्रीजीसँग कुरा गरेकै होला, हामीसँग पनि केन्द्रका नेताहरूले कुरा गरेकै थिए। राप्रपाले भनेको कुरा बुझेर पनि यहाँ अहिले यस्तो बनेको हो उनले भनेका छन्। नेता कोइरालाले अहिलेको सरकारले बिगार्दै गएको अर्थतन्त्र सुधार गर्न नसकेको आरोप लगाउँदै अर्थतन्त्र बिगार्नुमा प्रधानमन्त्री, अर्थमन्त्रीको तथा गभर्नर जिम्मेवार रहेको बताएका छन्। उनले गठबन्धनका कारण भने अर्थतन्त्रमा समस्या नआएको टिप्पणी पनि गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालको परराष्ट्र सल्लाहकारमा रूपक सापकोटा नियुक्त भएका छन्। बिहिबार बसेको मन्त्री परिषदको बैठकले सापकोटालाई परराष्ट्र सल्लाहकारमा नियुक्त गरेको हो। प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यका अनुसार सापकोटालाई परराष्ट्र सल्लाहकार नियुक्त गरी कार्यभार दिइएको छ। परराष्ट्र सल्लाहकारमा रूपक सापकोटा नियुक्त हुनुभएको छ। हिजोको क्याबिनेटमा प्रधानमन्त्रीले परराष्ट्र सल्लाहकार नियुक्तिका लागि प्रस्ताव राख्नु भएको थियो। क्याबिनेटले निर्णय गरेपछि उहाँ परराष्ट्र सल्लाहकार नियुक्त हुनुभएको छ उनले भनेका छन्। सापकोटा परराष्ट्र क्षेत्रमा विज्ञता हासिल गर्नुभएको हो। परराष्ट्र सल्लाहकारमा नियुक्त हुनु पहिले पनि प्रधानमन्त्रीलाई सहयोग गरिराख्नु भएको थियो उनले भनेका छन्। प्रधानमन्त्रीको परराष्ट्र सल्लाहकारमा नियुक्त सापकोटाले नेपाल सरकारको महत्वपूर्ण परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानको उपकार्यकारी निर्देशकको जिम्मेवारी निर्वाह गरिसकेका छन्। उनले सन् 2018मा चीनको राजधानी बेइजिङ स्थित रनमिन विश्वविद्यालयबाट अन्तर्राष्ट्रिय सम्बन्ध विषयमा विद्यावारिधि हासिल गरेका थिए। नेपाल, भारत र चीन बीचको त्रिदेशीय कार्य सम्बन्धी उनले शोध गरेका थिए। सापकोटा प्रधानमन्त्री दाहालको चीनको औपचारिक भ्रमणमा उच्च स्तरीय प्रतिनिधि मण्डलमा परराष्ट्रविदका रूपमा सहभागी थिए। पछिल्लो समय सापकोटा त्रिभुवन विश्वविद्यालयमा अन्तर्राष्ट्रिय सम्बन्ध तथा कूटनीतिक विषयमा प्राध्यापन गराउँदै आएका छन्। उनले विभिन्न मुलुकका प्रतिष्ठित विश्वविद्यालय र सिनियर स्कलर तथा रिसर्च फेलोका रूपमा पनि काम गरिसकेका छन्। सिन्धुपाल्चोकका सापकोटा पूर्व सभामुख तथा माओवादी केन्द्रका उपाध्यक्ष अग्नि प्रसाद सापकोटाका छोरा समेत हुन्। माओवादी सशस्त्र विद्रोहमा संलग्न उनले 26 महिना जेल जीवन पनि बिताइसकेका छन्। अवैध रूपमा फूलमाला तथा माटो सहितको बिरुवाहरू भित्राउन रोक लगाउने भएको छ। चाडपर्व लक्षित गरी विभिन्न प्रकारका अवैध फूलमाला तथा माटो सहितको बिरुवा भित्रिन रोक लगाउने भएको हो। नेपालभर प्लास्टिक जन्य फूलगुच्छाको उत्पादन, आयात, बिक्री, वितरण वा भण्डारण गर्न पूर्ण रूपमा रोक लगाइएकोले थप प्रभावकारी रूपमा कार्यान्वयन गर्न सरकारवाला निकायलाई आग्रह गरिएको गृह मन्त्रालयका उपसचिव उमाकान्त अधिकारीले बताएका छन्। अवैध रूपमा भित्रिने फूल माला तथा बिरुवाहरूलाई नियन्त्रण गर्न नाकाका प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन कार्यालयहरूलाई थप प्रभावकारी बनाइएको छ उनले भनेका छन्। चाडपर्वको मौका छोपी बजारमा कृत्रिम अभाव सिर्जना गरी कालो बजारी गरेको पाइएमा कानून अनुसार कारबाही गरिनेछ उनले भनेका छन्। प्लास्टिक जन्य फूलगुच्छाको बिक्री वितरण नगर्न र नगराउन फ्लोरिकल्चर एसोसिएसन नेपालका अध्यक्ष मेनबहादुर तमाङले आग्रह गरेका छन्। प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका सभापति डाक्टर आर्जु राणा देउवाले नेपालको जैविक विविधता मात्र नभई कुल उत्पादनमा पनि जलवायु परिवर्तनको गम्भीर असर पर्ने देखिएको बताएकी छन्। राष्ट्रिय प्रकृति संरक्षण कोषको 41औं वार्षिक उत्सवको अवसरमा आयोजित समारोहलाई सम्बोधन गर्ने सभापति डाक्टर राणाले जलवायु परिवर्तनले नेपालका विविध क्षेत्रमा असर गरेको र नेपालको प्रकृति र जैविक विविधताका क्षेत्रमा यसको प्रत्यक्ष असर देखिएको बताएका हुन्। नेपाली कांग्रेसकी नेत्री डाक्टर राणाले नेपालको वन, वनस्पति, कृषि, प्रकृति, हिमालय लगायतका क्षेत्रमा देखिएको जलवायु परिवर्तनको असरको प्रभाव मुलुकको अर्थ व्यवसायमा पनि पर्ने देखिएको भन्दै सभापति डाक्टर राणाले एसियाली विकास बैंकले समेत गरेको एक अध्ययनले देशको कुल उत्पादन 2.2% घट्ने प्रक्षेपण गरेको प्रस्तुत गरेका छन्। नेपाल जैविक विविधतामा विश्वमा 27औं र एसियामा 10औं स्थानमा रहेको छ। हाल नेपालमा 22,000 भन्दा बढी वनस्पति र जीवहरू छन्, जुन नेपालमा उपलब्ध जैविक विविधताको 1.3% हिस्सा हो। अव्यवस्थित योजना निर्माण, विकास योजनाहरूको कमजोर कार्यान्वयन, दिगोपना रहितको मानवीय गतिविधि लगायतका कारणले नेपालले अहिले विश्वव्यापी समस्या झेलिराखेको र नेपालमा अहिले पनि वन विनाशले कृषि लगायतका क्षेत्रमा असर परेको उनको भनाइ छ। उनले वन, जमिन, पानी र वायुका क्षेत्रमा प्राथमिकतामा राख्नुपर्ने जोड दिएकी छन्। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकटेलले बागमती प्रदेशको नाम र राजधानी परिवर्तन गर्नुपर्ने बताएका छन्। मध्यपुर थिमीमा नेकपा माओवादी केन्द्र मध्यपुर नगर समितिले आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा उनले बागमती प्रदेशको नाम र राजधानी दुवै अनुपयुक्त रहेको बताएका हुन्। बागमती प्रदेश नामकरणमा धेरै जनता खुसी नभएको दावी गर्दै मुख्यमन्त्री जमकटेलले त्यति बेला प्रदेशसभामा आफूले अन्तिम समयसम्म प्रदेशको नाम नेवा ताम्सालिङ नै हुनुपर्छ भनेर अडान लिए पनि त्यति बेला सम्भव हुन नसकेको बताएका छन्। मुख्यमन्त्री जमकटेलले भने प्रदेशको नाम बागमती परिवर्तन गरेर नेवा ताम्सालिङ नै राख्नुपर्छ। प्रदेश राजधानी हेटौँडामा अपायक छ, प्रदेशको एउटा कुनामा छ। चितवन र मकवानपुर बाहेक अरू 11 जिल्लालाई पाइक पर्दैन। सबैलाई पाइ पर्ने गरी प्रदेश राजधानी धुलीखेल नै राख्नुपर्छ। उपयुक्त समय आएपछि राजनीतिक सहमतिबाटै राजधानी र नाम दुवै परिवर्तन हुन्छ र त्यो प्रदेशसभाको अधिकार पनि हो, उनले भनेका छन्। अहिलेको व्यवस्था मन नपराउनेबाट असन्तुष्टिका स्वर आउन सक्ने मुख्यमन्त्री जमकटेलको भनाइ छ। बागमती प्रदेशले नेवार र तमाङ समुदायको भाषालाई सरकारी कामकाजीको भाषा रूपमा प्रयोग गर्ने गरी ऐन पारित गरेको र यसलाई आगामी 6 महिनाभित्र सबै निकायमा कार्यान्वयनमा ल्याउने उनले बताएका छन्। अहिले नै सरकारी निकाय र स्थानीय तहलाई कुनै पनि सूचना जारी गर्दा साइड बोर्ड राख्दा नेपाली सहित नेपाल भाषा र तमाङ भाषामा समेतको प्रयोग गर्न निर्देशन दिइसकेको, सरकारी कार्यालयमा यी तीनवटै भाषाको निवेदन लिन पनि निर्देशन दिइसकेको मुख्यमन्त्री जमकटेलको भनाइरहेको थियो। प्रदेशसभाले स्वास्थ्य ऐन पारित नहुँदा धेरै स्वास्थ्य संस्था नवीकरण हुन नसकेको भन्दै हिउँदे अधिवेशनले ऐन पारित गर्ने उनले बताएका छन्। पोखरा महानगरपालिका 25 फुर्केटारी चोकमा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। ग 16 प 291 नम्बरको मोटरसाइकल र बागमती प्रदेश 02 016 प 7084 नम्बरको मोटरसाइकल आपसमा ठोकिएर दुर्घटना भएको हो। दुर्घटनामा ग 16 प 291 नम्बरको मोटरसाइकल चालक गोर्खाको पालुङटार घर भएका 30 वर्षीय शुक्रराज श्रेष्ठको ज्यान गएको प्रहरीले जनाएको छ। दुर्घटनामा घाइते भएका बागमती प्रदेश 02 016 प 7084 नम्बरको मोटरसाइकल चालक र त्यही मोटरसाइकलमा पछाडि बसेका व्यक्तिको मणिपाल अस्पतालमा उपचार भइराखेको छ। बझाङमा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। बझाङ जिल्लाको छबिसा पाथी भेडा गाउँपालिका 7 मा भएको जीप दुर्घटनामा परी गम्भीर घाइते भएका बुढखोरीका इनार महतको मृत्यु भएको हो। उनको टाउको र कम्मरमा गम्भीर चोट लागेको थियो। उनको जिल्ला अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। बाडे बजारबाट बुढखोरी जाँदै गरेको सुदूरपश्चिम प्रदेश 01 001 ज 1266 नम्बरको जीप हिजो बिहान छबिसा पाथी भेडा 7 खौरीमा दुर्घटना हुँदा 6 जना घाइते भएका थिए। जीपका चालक विनोद धामी सहित 9 जना रहेका थिए। बाँकी दुर्घटनामा परी घाइते भएका बताइएको छ। छबिसा पाथी भेडा गाउँपालिका 7 बुङखोरीका 5 जना रामबहादुर धामी, अशोक धामी, सन्तोष धामी, प्रकाश धामी र मिलन धामी जिल्ला अस्पतालमा उपचाररत छन्। उनीहरूमध्ये प्रकाशको अवस्था पनि गम्भीर रहेको प्रहरीले जनाएको छ। जीप चालक र अन्य 2 जना भने सकुशल रहेका छन्। मकवानपुरको बकैया गाउँपालिका 5 3 तलेमा शुक्रबार यात्रुवाहक बस दुर्घटना हुँदा 15 जना घाइते भएका छन्। घाइते मध्ये 5 जनाको अवस्था गम्भीर रहेको छ भने अन्यको अवस्था सामान्य रहेको अस्थायी प्रहरी बीट गरगरीले जनाएको छ। हेटौँडा धरान चतरा सड़क अन्तर्गत हेटौँडाबाट जुनाईतर्फ जाँदै गरेको ना 4 ख 3988 नम्बरको बस 3 तले ओह्रालोमा दुर्घटना भएको हो। 5 जना गम्भीर घाइतेलाई एम्बुलेन्स र बाँकी घाइतेहरूलाई बसमा राखेर उपचारका लागि हेटौँडामा पठाइएको प्रहरीले जनाएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले हालै गाजाको अल अलही अस्पतालमा भएको आक्रमणबाट निर्दोष नागरिकले ज्यान गुमाउनु परेको घटनालाई दुखी र स्तब्ध रहेको बताएको छ। शुक्रबार राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मुकुल ढकालले एक विज्ञप्ति जारी गर्दै इजरायल र गाजा द्वन्द्वको परिणामस्वरूप सर्वसाधारणको मृत्यु हुनु गम्भीर र निरन्तर चिन्ताको विषय रहेको उनले बताएका हुन्। उनले विज्ञप्तिमा भनेका छन्, द्वन्द्वको परिणाम दुवै पक्षका धेरै निर्दोष व्यक्ति र परिवारहरूले भोग्नु परेको पीडा र क्षतिको साँची हुनु निराशाजनक छ। शोक सन्तप्त परिवारजनमा गहिरो समवेदना प्रकट गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौं। उनले अहिलेको यो चुनौतीपूर्ण समयमा नागरिकहरूको जीवन रक्षा गर्ने कुरालाई सबैको साझा दायित्वलाई सम्झनु पर्ने बताएका छन्। उनले अहिलेको द्वन्द्वको क्रममा नागरिकहरूको सुरक्षालाई प्रमुख प्राथमिकता दिन सम्बन्धित पक्षलाई आग्रह गरेका छन्। उनले द्वन्द्व समस्याको समाधान नभएको उल्लेख गर्दै शान्ति स्थापनाको पनि कामना गरेका छन्। इजरायलमा हाम्सको आक्रमणपछि स्थगित गरिएको संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसको नेपाल भ्रमण हुने भएको छ। गत कार्तिक 2 गते बिहिबार बसेको मन्त्री परिषद बैठकले संयुक्त राष्ट्रसंघका महासचिव गुटेरेसले यही कार्तिक 12 गतेदेखि 15 गतेसम्म गर्ने नेपाल भ्रमणको औपचारिक कार्यक्रम स्वीकृत गरेको हो। नेपाल बसाइको क्रममा उनले नेपालको संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्ने कार्यक्रम पनि तय गरिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले कार्तिक 2 गते संघीय संसद सचिवालयलाई पत्रचार गरी महासचिव गुटेरेसको कार्तिक 14 गते अपराह्न 4 बजे सम्बोधन गर्ने जानकारी गराउँदै त्यसका लागि आवश्यक व्यवस्था मिलाउन आग्रह गरेको हो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयबाट संयुक्त राष्ट्रसंघका महासचिव गुटेरेसले संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्ने भएकाले त्यसका लागि आवश्यक व्यवस्था मिलाउन अनुरोध गरिएको पत्र प्राप्त भएको संघीय संसद सचिवालयका सहसचिव एवं प्रवक्ता एकराम गिरीले जानकारी दिए। उनले महासचिव गुटेरेसको सम्बोधनका लागि सचिवालयले आन्तरिक तयारीको कामलाई सुरु गरिसकेको पनि बताएका छन्। महासचिव गुटेरेसले सम्बोधन गर्ने सो बैठकमा संवैधानिक निकायका प्रमुखहरू, नेपाल स्थित कूटनीतिक नियोगका प्रमुख लगायतका विशिष्ट सरकारी अधिकारीहरूलाई आमन्त्रणा गरिएको छ। प्रवक्ता गिरीले प्रतिनिधि सभा बैठक कार्तिक 12 गते बोलाइएको सो सम्बोधनबारे सोही बैठकमा प्रतिनिधि सभाका सांसदहरूलाई जानकारी गराउने र राष्ट्रिय सभाका लागि सूचना जारी गर्न सकिने बताएका छन्। महासचिव गुटेरेसलाई प्रधानमन्त्री पुष्पकमल दाहालले संयुक्त राष्ट्रसंघको 78औं महासभा बैठकमा भाग लिने क्रममा नेपाल भ्रमणको निमन्त्रणा गरेका थिए। पोर्चुगलका पूर्व प्रधानमन्त्री गुटेरेसको संयुक्त राष्ट्रसंघको महासचिवको रूपमा यो दोस्रो कार्यकाल हो। केही रुसी तेल आपूर्तिकर्ताहरूले भारतलाई आफूसँग किनेको कच्चा तेलको भुक्तानी चिनिया युयानमै गर्न दबाव दिएका छन्। भारतले रुससँग भारूमा कारोबार गर्ने संयन्त्र बनाएको छ। यो संयन्त्रबाट रुसमा खर्च गरेर नभ्याउने गरी रुपैयाँ थुप्रिएको छ। यहीबीच केही रुसी कम्पनीहरूले युयानमा भुक्तानी गर्न माग गरिरहेको वरिष्ठ भारतीय अधिकारीलाई उद्धृत गर्दै इकोनोमिक्स टाइम्सको अनलाइन संस्करणमा समाचार छापिएको छ। तर प्रधानमन्त्री नरेन्द्र मोदी नेतृत्वको सरकारले ती अनुरोध मानेको छैन। भारतका झण्डै 70% तेल प्रशोधनकर्ता कम्पनी सरकारी स्वामित्वका छन्, अर्थात् उनीहरूले भुक्तानी मामिलामा अर्थ मन्त्रालयको निर्देशन नमाने सुखै छैन। इन्डियन आयल कर्पोरेसन सबैभन्दा ठूलो सरकारी तेल प्रशोधक कम्पनी हो। यसले विगतमा पनि युयानमा भुक्तानी गरेको थियो, तर सरकारले यसमा पनि बन्देज लगाइसकेको छ। निजी क्षेत्रका कम्पनीहरूले युयानमा भुक्तानी गर्न सक्छन्। अहिले रुसमा तह लगाउनै नसक्ने गरी रुपैयाँ थुप्रिएको छ। चीनबाट रुसले आयात बढाइरहँदा युयानको खाँचो भने ह्वात्तै बढेको छ। रुसी व्यवसायीहरूले आफ्नो अधिकांश व्यापार युयानमै गरिरहेका छन्। रुसमा अहिले युहान कारोबारमा सबैभन्दा धेरै प्रयोग हुने मुद्रा बनेको छ। भारतीय तेल कम्पनीले रुसलाई प्राय दिराममा भुक्तानी गर्ने गरेका छन्। सानातिना कारोबारमा युहानको प्रयोग पनि भएका छन्, तर अहिले रुसी कम्पनीहरूले अधिकांश तेल कारोबारको भुक्तानी युयानमै गर्न अडान गरिराखेका छन्। भुक्तानी गरिने मुद्राबारे दुई पक्षबीच सहमति जुट्न नसक्दा हालै मात्र 4-5 वटा कार्गोको भुक्तानीमा ढिलाइ भएको छ। राष्ट्रपतिबाट 3 महिना कैद छुट पाएर छुटेका पश्चिम रुकुमका एकजना युवक पुनः हत्याको आरोपमा पक्राउ परेका छन्। रुकुम पश्चिमको सानीभेरी गाउँपालिका 9 घर भएका लोकबहादुर विक लोकेन्द्रलाई हत्याको आरोपमा पक्राउ गरिएको रुकुम पश्चिमका डीएसपी नवराज भट्टराईले जानकारी दिए। लोकेन्द्रले मुसिकोट 7 साख घर भएकी 27 वर्षे भावना विकको हत्या गरेका हुन्। संविधान दिवसको अवसरमा राष्ट्रपतिबाट कैद माफी पाएका उनले भावनाको हत्या गरेको स्वीकार गरेका छन्। असोज 30 मा मुसिकोट नगरपालिका 3 त्रिवेणी चोकको सत्कार होटेलमा भावनाको शव फेला परेको थियो। अनुसन्धान गर्दै जाँदा लोकबहादुरले हत्या गरेको खुलेको डीएसपी भट्टराईले जानकारी दिए। 33 वर्षे लोकेन्द्र र भावना प्रेम सम्बन्धमा थिए। भावनाले आफूलाई विवाह गर्न दबाब दिएपछि हत्या गरेको लोकेन्द्रले प्रहरीलाई बताएका छन्। त्रिवेणी चोकमा रहेको सत्कार होटेलमा उनीहरू असोज 28 मा पुगेका थिए। 2 दिनपछि बिहानको खाजा नखाएर लोकेन्द्र हिँड्न खोजेपछि भावनाले उनलाई तानेकी थिइन्। विवाह गर्नुपर्छ भनेर दबाब दिएपछि सुरुमा आफूले छातीमा प्रहार गरेको र त्यसपछि होटेलको कोठामा भेटिएको चाकुले घाँटी काटेर हत्या गरेको प्रहरीलाई बयान दिएका थिए। हत्यामा नयाँ चक्कु प्रयोग भएको भेटिएको डीएसपी भट्टराईले बताएका छन्। उनी भन्छन्, हत्या योजनाबद्ध देखिन्छ। लोकेन्द्र खलङ्गा स्थित आफ्नै डेराबाट पक्राउ परेका हुन्। हत्यापछि उनी त्यहाँबाट भागेका थिए। कोठामा बाहिरबाट ढोका बन्द भएको देखेर शंका लागेपछि होटेल सञ्चालकले प्रहरीलाई खबर गरेका थिए। भावना म्यादी प्रहरीमा भर्ना भएर लोकेन्द्रको घर नजिकैको बुथमा खटिएकी थिइन्। त्यति बेला उनीहरूको बीचमा चिनजान भयो। पछिल्लो समय उनीहरूबीच आर्थिक लेनदेन र विवादित सम्बन्ध रहेको थाहा भएको छ। भावनाका श्रीमान वैदेशिक रोजगारीमा छन्। लोकबहादुरलाई बहुविवाह मुद्दामा रुकुम पश्चिम जिल्ला अदालतले 11 महिना कैद सजाय हुने फैसला गरेको थियो। तर 6 महिना कैदमा बसेपछि असोज 3 मा मन्त्री परिषदले उनको चालचलन असल भएको भन्दै कैद छुट दिन सिफारिस गरेको थियो। मन्त्री परिषदको सिफारिसलाई राष्ट्रपति रामचन्द्र पौडेलले सदर गरेपछि उनी छुटेका हुन्। बहुविवाहमा एकपटक मुद्दा झेलेर निस्केको हुनाले भावनासँग विवाह गर्दा समस्या पर्ने देखिएपछि हत्या गरेको लोकबहादुरले बयान दिएका छन्। प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिका सभापति दीपक बहादुर सिंहले काठमाडौँमा बस पार्कहरूमा छड्के अनुगमन गरेका छन्। दशैंमा घर जाने यात्रुहरूलाई बसको व्यवस्था तथा भाडादरको व्यवस्थाबारे बुझ्न उनले अनुगमन गरेका हुन्। शुक्रबार सिंहले गोङ्गबु बस पार्क तथा बलेखुमा रहेको टाटा सुमो बस पार्कमा पुगेर भाडादरबारे अनुगमन गरेका थिए। केही बस तथा टाटा सुमोले तोकिए भन्दा बढी तथा केहीले दोब्बर बढी भाडा लिएको पाएपछि उनले भाडा नियन्त्रण गर्न र दोब्बर हाराहारी भाडा लिने सवारी साधनलाई कारवाही गर्न निर्देशन दिएको सभापति सिंहका स्वकीय सचिव प्रकाश चौलागाईले जानकारी दिए। अनुगमनको क्रममा 650 रुपियाँ लाग्ने भाडा दरको 1200 रुपियाँसम्म लिएको यात्रुहरूको गुनासो रहेको छ। सभापति सिंहले बस पार्कका टिकट काउन्टरमा पुगेर तोकिएको मूल्यमा मात्र टिकट बेच्न बस व्यवसायी प्रतिनिधिलाई निर्देशन दिएका थिए। व्यापारीले 30% कमिसन मागेपछि वैज्ञानिक एवं सामाजिक अभियन्ता महावीर पुनले आफ्नो आत्मकथा पुस्तक आफैले बेच्न सडकमा निस्किएका छन्। उनले अहिले विभिन्न ठाउँमा बसेर विज्ञापन गर्दै किताब बेचिरहेका छन्। उनलाई थुप्रै युवाहरूले साथ दिएका छन्। उनले राष्ट्रिय आविष्कार केन्द्रले प्रकाशन गरेको उक्त पुस्तक वीरगञ्जको कृषि औजार केन्द्र कारखाना सञ्चालन गर्न सहयोगार्थ भन्दै किताब किनेर सहयोग गर्न अपील गरेका छन्। उनले विज्ञापन गर्दै भन्छन्, आउनुहोस् किताब आयो, महावीर पुनको जीवन कथाको किताब आयो। राष्ट्रिय आविष्कार केन्द्रले प्रकाशन गरेको किताब वीरगञ्जको कृषि औजार केन्द्रको कारखानालाई सञ्चालन गर्नको लागि सहयोगार्थ किताब आयो, किन्नुहोस् किन्नुहोस् भनेर भनिराखेका छन्। नेपाली युनाइटेड टिमले प्रिमियर कपको सेमी फाइनलमा जापानलाई प्रतिबन्दी पाएको छ। मलेसियामा चलिरहेको यो प्रतियोगितामा नेपाल र जापान बीचको सेमी फाइनल खेल शनिबार हुनेछ। समूह एमा पराजित हुँदै सेमी फाइनल पुगेको नेपालले समूह डी को विजेताको रूपमा जापानलाई प्रतिस्पर्धी पाएको हो। UKM YSD oval बाङ्गीमा शुक्रबार भएको समूह डी अन्तर्गतको अन्तिम खेलमा हङकङलाई 57 रनले हराउँदै जापान समूह विजेता बनेको हो। युनाइटेड प्रिमियर कपको फाइनल खेल भने कार्तिक 7 गते हुनेछ। यो प्रतियोगिताका शीर्ष 3 टिमले आउँदो डिसेम्बरमा हुने युनाइटेड एसिया कप खेल्न पाउनेछन्। काठमाडौँ उपत्यकासहित देशका धेरै ठाउँमा घाम लागेको छ। आजको मौसम आंशिक बदली हुने अनुमान गरिएको छ। केही ठाउँमा दिउँसो बादल लागे पनि पानी पर्ने सम्भावना नरहेको मौसमविद गोविन्द झाले जानकारी दिए। उनका अनुसार आज र भोलि पानी पर्ने सम्भावना छैन, तर पर्सि भने पश्चिमी क्षेत्रका केही ठाउँमा वर्षाको अनुमान गरिएको छ। सुदूरपश्चिम र कर्णाली प्रदेशका केही ठाउँमा पर्सि हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको उनले जानकारी दिएका छन्। पश्चिमी वायुको प्रभावका कारण यी प्रदेशका केही ठाउँमा पानी पर्ने अनुमान गरिएको यसैबीच मौसमविदले दशैंमा मौसम सफा रहने अनुमान गरेका छन्। पहाडी क्षेत्रका एक दुई ठाउँमा बदली र हल्का वर्षा भए पनि सामान्यतया मौसम राम्रो रहने मौसमविदले बताएका छन्। आज फुलपातीदेखि विजय दशमीको दिनसम्मको मौसम अवस्थाबारे आज मौसम पूर्वानुमान महाशाखाले विशेष बुलेटिन निकाल्दैछ। समाचारको अन्त्यमा दशैंमा मासु खाँदा के कुरामा ख्याल गर्नुपर्छ तपाईलाई जानकारी। दशैं सुरु भइसकेको छ। आफन्त साथीभाइसँग भेटघाट गर्ने, मिठा मिठा खानेकुरा खाने चाड हो दशैं। दशैंको खानपिन भन्ने बित्तिकै मासुका परिकारको कुरा आइहाल्छ। मासु बिना दशैं अधुरो मानिन्छ, तर दशैंमा धेरै मासु खाँदा अपचको समस्या भई स्वास्थ्यमा समस्या समेत आउन सक्छ। दशैंको बेला धेरै मासु खाँदा पेट र कलेजोमा त्यस्तै भार पर्छ, किनकि बिहान खाएको खाना नपच्दै पेटमा अर्को खानेकुरा पुग्दा पाचन प्रक्रियामा समस्या भइराखेको हुन्छ। मासुमा उच्च प्रोटिन हुने भएकाले पेट र कलेजो राम्रोसँग काम गर्न सक्दैन, जसकारण अपच भएर झाडा पखाला लाग्न सक्छ। कलेजोको काम खानालाई पचाउने हो। अन्य खानेकुरा भन्दा मासु पचाउन समय लाग्छ, किनकि यो प्रोटिनको मुख्य स्रोत हो। दशैंको बेलामा मासु अत्याधिक मात्रामा जसले गर्दा कलेजोले मासुलाई पचाउन सकेको हुँदैन। त्यसमाथि रक्सीसँग मासु थप खाइराखेको हुन्छन्। यसले रक्सी र मासु दुवैलाई पचाउन कलेजोले जोडतोडका साथ कलेजोले काम गरिराखेको हुन्छ। त्यसैले सजिलो गरी बुझ्दा मासु पच्न समय लाग्ने होइन, बोसो पच्न समय लाग्ने हो। कार्बोहाइड्रेट फाइबर युक्त खाना खाएको केही घण्टामा पच्ने गर्छ भने मासुमा भएको बोसो पचाउन कलेजोबाट एउटा छुट्टै पित्त सानो आन्द्रामा आएपछि मात्र पच्छ। यति गर्दा पनि मासु नपचेर शरीरमा बोसो जम्मा हुँदै जान्छ। यसबाट मोटोपन, उच्च रक्तचाप, मधुमेह, ग्यास्ट्रिक, पेट गडबडी हुने र मलद्वारको समस्या, कब्जियत लगायत समस्या निम्ताउने सम्भावना हुन्छ। यसलाई हेलचक्राई गरेमा अल्सर र मुटुरोगको जोखिम हुन्छ। तेल मरमसला कम राखेर कुकरमा पकाइएको मासु पचाउन सजिलो हुन्छ, तर दशैंमा मासु यसरी झोल बनाएर वा नरम बनाएर भन्दा पनि पोलेर, तारेर, फ्राई गरेर धेरै खाने चलन छ। पोलेर फ्राई गरेर खाँदा मासु राम्रोसँग नपाकेको पनि हुन सक्छ। पोलेको मासुको भित्री भाग राम्रोसँग नपाक्न चपाउन गाह्रो हुने हुन्छ, जसले गर्दा आमाशयमा ठूलो टुक्रा मासु भएपछि पचाउन ढिलो हुन्छ। मासुको टुक्रा ससानो बनाएर सुप जस्तै गरी पकाएर खाएमा झनै पचाउन सजिलो हुन्छ। मासु पकाएर भन्दा उसिनेर खानु स्वास्थ्यको लागि फाइदाजनक हुन्छ, किनकि उसिनेको मासुमा बोसो कम हुने र तेल मसला समेत कम हुने हुँदा शरीरलाई बेफाइदा गर्दैन। त्यस्तै मासुका साथै फाइबरयुक्त खानेकुरा पनि मिलाएर खाएमा लाभदायक हुन्छ। मासु बालबालिका र वृद्ध वृद्धाले पाचन प्रक्रिया कमजोर हुने भएकाले उनीहरूले मासुजन्य परिकार कम सेवन गर्दा उपयुक्त हुन्छ। धेरै खाएमा नपचेर कब्जियत, पेट गडबडी हुने र मलद्वारमा समेत समस्या हुन सक्छ। कलेजोका बिरामी विशेष गरी मदिरा, बोसोयुक्त र चिल्लो खानाकै कारण कलेजोमा समस्या निम्तिने हो। चाडपर्वको समयमा खानामा ध्यान नदिँदा कलेजो बिग्रिन सक्छ। मानिसको रगतमा रहेको अल्कोहलको मात्रा जति बढ्दै जान्छ त्यसले दिमाग र स्नायु प्रणालीलाई त्यति नै नकारात्मक प्रभाव पार्दै जान्छ। मासु पनि विभिन्न प्रकारका हुन्छन्। कलिलो, कडा, हड्डी धेरै भएको, बोसो धेरै भएको हुन्छ मासु। कलिलो खसी, बोका वा राँगाको मासु पचाउन अलि सजिलो हुन्छ भने कडा रेसादार रातो मासु पच्न धेरै समय लाग्छ। यसबाहेक रातो मासु भन्दा बरु कुखुराको मासु, माछा खानु राम्रो हुन्छ। हवस् त, टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।